5 वर्षका लागि प्रधानमन्त्री भइदिन भन्दै सागर ढकालले गरे रवि, बालेन र कुलमानलाई बिन्ती। नयाँ शक्तिहरू मिल्नुपर्ने दबाव बढिरहेको बेलामा सागर ढकालले 5 वर्षका लागि रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मध्ये एकजना 5 वर्षका लागि प्रधानमन्त्री बन्न आग्रह गरेका छन्। करिब 75 वर्षदेखि नेपालमा प्रधानमन्त्री 5 वर्ष नटिकेकाले गर्दा पनि फेरि 5 वर्षे प्रधानमन्त्री पदलाई विलासिनता र आकांक्षाका लागि टुक्रा टुक्रा नबनाउन सागर ढकालले आग्रह समेत गरेका छन्। पुराना दलहरूलाई ठेकान लगाउनका लागि नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने ठूलो दबाव भइरहेको बेला सागरले पनि रवि, बालेन र कुलमानलाई मिलेर जानुपर्ने बताएका छन्। एक मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले काठमाडौँको माइतीघरमा आन्दोलन जारी राखेको छ। यो जेनजी सरकारले जेनजीहरूकै माग पुरा नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालको राजीनामा माग गरेको छ। पहिले निकास अनि मात्र निर्वाचन, अति भो राजनीतिक खेल, आमाको सरकार फेल, घाइतेका माग तुरुन्त पुरा गर्न लगायतका प्लेटकार्डहरूसहित माइतीघरमा आन्दोलन गरिरहेका छन्। सरकारलाई दबाब दिन हिजो सोमबारदेखि उनीहरू शान्तिपूर्ण आन्दोलन सुरु गरेका छन्। एक वर्षभन्दा बढी जेल बसेको व्यक्ति जेलबाट छुट्न साथ आफ्ना मतदाताहरूलाई सम्बोधन गर्न चितवन पुगे। त्यसपछि तुरुन्तै काठमाडौँ फर्के। काठमाडौँ फर्किन साथ जेनजी शहीद र घाइतेहरूको परिवारलाई भेटे। उनीहरूको आवाज सुने, पीडा सुने र सँगै भक्कानिए पनि। त्यसपछि पार्टी कार्यालय पुगे र कार्यभार सम्हाले। जेनजी सरकारको प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगे। समसामयिक राजनीतिक विषयमा छलफल गरे। जिल्ला अदालत काठमाडौँमा आफ्नो मुद्दाको पेशीमा पनि पुगे अनि नेपाली युवाहरूको आवाज, जेनजीहरूको आवाज अनुसार बालेन शाहलाई भेट्न पुगे। अब देश बनाउन सँगै सहकार्य गर्न तयार भए। अब छिट्टै कुलमान घिसिङलाई भेट्ने तयारीमा रहेको स्रोतले जानकारी दिएको छ। यस्तै स्वतन्त्र युवाहरू सागर ढकाल, गोपी हिमाल लगायतका नयाँ युवा शक्तिहरू एक हुन रवि आफ्नो जस्तोसुकै त्याग गर्न पनि तयार रहेको दाबी गर्दै आइरहेका छन्। पुराना शक्तिहरू एक हुँदै गर्दा नयाँ शक्ति बीचको मनमुटावले गर्दा नयाँ शक्तिलाई ठूलो असर पर्ने हुँदा यति बेला नयाँ शक्ति मिल्नुको विकल्प नरहेको विभिन्न विज्ञहरू बताउँछन्। धतुरे नामले परिचित सिपी पुडासैनी भन्छन्, रवि लामिछानेले फेरि झुक्क्याउलान्, फेरि पनि सहकारी ठगी गर्लान्। गरिबको पैसा नठगेको भए रवि लामिछाने जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछाने नागरिकता काण्ड आउने थिएन। उहाँको अमेरिकामा समेत ठगीको मुद्दा छ। म सत्य बोल्न डराउँदिनँ। यिनै धतुरे व्यक्तिले केही समय पहिला रवि लामिछानेमाथि अन्याय भयो, रविमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न पुगेका थिए। तर किन आज फेरि रविलाई सहकारी ठगको ट्याग भिराइरहेका छन्, जबकि रविको सहकारीबाट ऋण लिएको कतै पनि प्रमाण नभएको संसदीय छानबिन समितिको प्रतिवेदनमा छ। यो मुद्दा अहिले अदालतमा विचाराधीन अवस्थामा छ। धतुरेले दिएको यो अभिव्यक्ति यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा चर्चाको विषय बनेको छ। अझ भनौँ धतुरे अहिले विवादित बनेका छन्। धतुरेको यो कुरा तपाईँलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला। रवि लामिछाने र बालेन शाहको 6 घण्टाको वार्ताले ओली र देउवाको अनि प्रचण्डको मुटुमा बजायो ढ्याङ्ग्रो। अबको प्रधानमन्त्री रवि कि बालेन, सामाजिक सञ्जालमा चर्चा सुरु। दर्शकबिन, 6 घण्टाको लामो वार्तापछि रवि लामिछाने र बालेन शाह बीचको मिलनले केपी शर्मा ओली र शेरबहादुर देउवा अनि पुष्पकमल दाहाल प्रचण्ड लगायतका पुराना नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। राज्यसभाका पूर्व सांसद असीम शाहको घरमा भएको मध्यरातसम्मको वार्तापछि अर्थपूर्ण रूपमा रवि र बालेन एउटै गाडीमा बाहिर निस्किएका थिए, जसले नेपाली राजनीतिमा ठूलो तरङ्ग पैदा गरेको देखिन्छ। रवि र बालेन बीचको 1-to-1 वार्ता दुवै पक्षबीच व्यक्तिगत र भावनात्मक र राजनीतिक विषयमा कुराकानी भएको स्रोतले जनाएको छ। यति बेला रवि र बालेन शाहको यो भेटले नेपाली राजनीतिमा ठूलो भूकम्प ल्याएको छ। तपाईँलाई कस्तो लाग्यो रवि र बालेनको यो भेट, यो सहकार्य? आफ्नो प्रतिक्रिया दिनुहोला।